हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाउँमा। हाम्रो स्वर्गको राजालाई फेरि पनि धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। अब यो समय गवाईको रहेको छ। हजुर दुईजना गवाईको लागि यो ड्याचमा आइदिने होला भन्न अनुरोध गर्दछु। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो म्यामा हजुरहरू आइसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हे रोग पनि गयो हाम्रो अशान्ति नि गयो, रोग पनि गयो हाम्रो अशान्ति नि गयो, परमेश्वरको महान काममा ज्योति प्रकट भयो, परमेश्वरको महान काममा ज्योति प्रकट भयो। यसै कारण साथी हो भुल्न हुँदैन, यसै कारण साथी हो भुल्न हुँदैन, महान पिता परमेश्वरलाई भुल्न हुँदैन, महान पिता परमेश्वरलाई भुल्नु हुँदैन। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँ। सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र आज हामीलाई सत्यको बाटो देखाउनु भयो हाम्रो अग्रज अगुवा, उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँको लागि नि एकदम परमेश्वरको भलिपूर्ण आशिष र मेरो नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो केन्द्रका लिडर सर हजुरलाई पनि ईश्वरको भलिपूर्ण आशिष र उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र ठाउँ ठाउँ ठाउँबाट आउनुभएको सबै हाम्रा साथीहरू, लिडर साथी सरहरू, सबै अगुवा अग्रजहरूमा पनि ईश्वरको भलिपूर्ण आशिष र मेरो उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामी आज शिक्षा वचनको लागि हामी परमेश्वरले हामीलाई एकै मुष्टमा जुटाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र क्यामेरा प्रसाद सरहरूलाई पनि सरहरूमा पनि ईश्वरको भलिपूर्ण आशिष र मेरो नमन व्यक्त गर्न चाहन्छु। र क्यामेरा र म्युजिक सरहरूमा पनि ईश्वरको भलिपूर्ण आशिष र मेरो नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र मेरो गवाई भन्नुपर्दा मेरो छोराको गवाई हो, कान्छो छोराको गवाई हो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजो बिसुर अवस्थामा हिँड्ने थियो मेरो छोरो कान्छो है, मेरो छोरो कान्छो पनि होइन, ईश्वरको छोरा हो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र उसले घरमा भनेकै मान्ने थिएन। आज नराम्रो चिजले नराम्रो बाटो देखाउने रहेछ र हाम्रो परमेश्वर पिता भनेर हामीले पुकार गर्न थाल्यौँ भने हाम्रो परमेश्वर पिताले टेढा मेढा बाटा पनि सोझा मार्गमा ल्याउनु हुनु रहेछ। यसमा पनि पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र मैले बुलाउदीमा चलाउने हाम्रो गुरु अग्रजहरूको नाम लिन बिर्सेछु, त्यसमा पनि पितालाई क्षमा गर्नुहोस् पिता, धन्यवाद। र बुलाउदी शाखामा पनि हाम्रो ईश्वरले शाखा खुलाउनु भएको छ, त्यसमा पनि ठुला ठुला गवाईहरू प्रकट गर्नुभएको छ। पितालाई यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र शाखा खुलाउने हाम्रो रूपा म्याडम र धर्म सर हुनुहुन्छ, उहाँको परिवारमा पनि ईश्वरको भलिपूर्ण आशिष र मेरो नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त्यो शाखाको लिडर सरहरू ईश्वरको पवित्र आत्माबाट जन्म लिनुभएको ईश्वरका सन्तानहरूमा पनि एकमुष्टमै मैले नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र छोरा त्यस्तो अवस्थामा थियो, आज परमेश्वर पिता भनेर मैले पुकार गर्न थालेँ त आज परमेश्वर पिताले एकदम उच्च स्थानमा राख्नुभएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। एकदम भनेकै नमान्ने, लुगै नधुने, एकदम फोहोरी भएर हिँड्ने। अब उसले त्यो नराम्रो चिजले दिमागै बिगारेको छ त उसले कसरी सफा गर्ने है। त्यस्तो अवस्थामा देखेको छोरालाई अहिले मैले पितामा एकदम मन तन धन मैले दिन लागे त आज पिताले एकदम राम्रो गरेर आँखाको अगाडि देखाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा।
र हामी नयाँ नयाँ छौँ भने पनि हामीले कुनै चिन्ता गर्नु पर्दैन। हामी एकदम परमेश्वरको एकदम स्वर्ग स्थानमा हामीले पाइला टेकेका छौँ। हाम्रो पिताले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। परमात्मा यस्तो महान हुनुहुन्छ, चिन्ह र चमत्कार देखाउनुहुन्छ ईश्वरले। हामीले सोध्दै नसकेका कुरा पनि हामीले देखेका छौँ। सबै हामी सबैमा अनुभव भएको छ र हामी एकदम पछाडि हट्नु हुँदैन, अगाडि बढ्नुपर्छ र परमेश्वर पितालाई एकदम हामीले मनमा सजाएर राख्नुपर्छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र कपाल पालेर लामो लामो कपाल गरेर हिँडेको मलाई मनै नपर्ने है, छोरो त्यस्तो निक्ल्यो। म त एकदम पागल अवस्थामा थिएँ। मलाई भोक पनि लाउने थिएन, निद्रा पनि लाउने थिएन। म एकदम हकानी थिएँ, एकदम म पनि एकदम कसो गर्ने के गर्ने भन्ने अवस्थामा थिएँ। आज पिताले मलाई एकदम आशीर्वाद दिएर त्यो अनुग्रह आशिषमा राख्नुभएको छ र यो अनुग्रहमा राखेको यो गवाईले नै हजुरहरू सबैलाई अनुग्रह आशिषमा राखिसक्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र छोरो अहिले ज्ञानी छ। पहिला अनि मैले अब पढ्न पनि त्यस्तै त्यस्तै भयो, अब त्यो त्यस्तो नराम्रो चिजले चलाइदियो। अनि मैले बरु पढाइ भन्दा छोरो सही बनाएँ भने त उसले जे गरेर नि खान्छ भन्ने मेरो ज्ञान पस्यो है। परमेश्वर पिताले मलाई दिनुभयो र मैले सुनमा लगाइदिएँ काम। सुनमा काम लगाउँदा अहिले बिचमा पनि बिचबिचमा निक्लेर हिँड्यो, तर मैले परमेश्वर पितासँग माग्दै उसलाई जुटाउँदै गर्दा गर्दै अहिले परमेश्वर पिताले एकदम तन मन धनले उसले एकदम एकदम ध्यान दिएर काम गर्ने परमेश्वर पिताले बनाउनु भएको छ। यसमा नि पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र पहिला पैसा दिने थिएन, घरमा देखाउँदै देखाउने थिएन, उसले साथीसँग सबै उडाएर हिँड्थ्यो। खाटा त्यो पलङभरि पैसा देखाएर फोटा खिचेर हालेको फोटामा देख्थेँ मैले। त्यतिको पैसा साथीसँग उडाएर हिँडेको थियो। र मैले परमेश्वर पितासँगै मागेँ, पिता हजुरले मेरो गर्भमा रचना गर्नुभयो र एकदम कुशल सोकुशल मेरो काखमा दिनुभयो त परमात्मा, अब पनि मैले हजुरको नाम पुकार गरेर म हिँडेको छु, हजुरको प्रार्थना गरेको छु, हजुरको महिमामा जय जयकार गरेको छु। पिता मलाई त एकदम सही बनाएर देखाउनु पर्छ है पिता, हजुर त महान हुनुहुन्छ भन्दै मैले पुकार गर्न थालेँ त अहिले एकदम असल बनाएर त्यो पैसा पनि तलब बुझेको नि घरमा ल्याएर दिने योग्यको परमात्माले बनाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र हामी परमेश्वर चिनेको, हामी परमेश्वरको सन्तानले सानो मन गराउन हुँदैन, आज काम भएन भनेर एकदम निराशायित हुन हुँदैन, झन् मन बढाउनु पर्छ है पिता। यो काम मेरो रहन्छ, हजुरले तलास गर्नुभयो त हजुरले तलास गरेकै नै मलाई ठिक छ परमात्मा, अरू एकजना हजुरले झन् ठुलो रत्नुभयो परमात्मा, हजुरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा भनेर हामीले चढाउनु जान्नुपर्छ। र परमेश्वर पितामा लागेपछि हालत नआउने त होइन, आउँछ, आइ नै राख्छ। र हामीले त्यो हालतलाई हेर्नु हुँदैन, त्यो नराम्रो चिजले गरेको कामलाई हेर्नु हुँदैन, त्यसलाई त एकदम त मेरो शरीरमा बस्ने ठाउँै छैन, त मेरो शरीरमा जति बसिस् मैले परमेश्वर नचिन्दा बसिस्, अब मेरो शरीरमा बस्ने ठाउँ छैन, मेरो शरीरमा त आगाको पोला जस्तो वचन भरिएको छ, त आएर टच गर्दा बित्तिकै त नष्ट भइसक्छस्, त दूर जा भाग भनेर हामीले त्यो गर्न सक्यौँ भने हामी एकदम अगाडि बढ्न सक्छौँ। ईश्वरलाई करोडौँ धन्यवाद मसीहको नाउँमा। हामीले यस्ता धरिला हामीले हात हाम्रो हतियारले हाम्रो हातमा खेलाउने हतियारभन्दा पनि एकदम धारिला वचन खाएका छौँ र यी धारिला वचनले एकदम अनगिन्ती काम गरेर पिताले देखाइराख्नु भएको छ, सबैलाई अनुभव छ र हामी उत्साहित हुनुपर्छ सदा सर्वदा। हामी उत्साहितै रह्यौँ भने त्यो नराम्रो चित्त कता भाग्छ कता भाग्छ, त्यसलाई त हाम्रो पिता परमात्माले एकदम आगोको भट्टीमा जलाएर त्यसलाई नष्ट बनाएर फालिदिनुहुन्छ, हामीलाई एकदम उच्च राख्नुहुन्छ। ईश्वरलाई करोडौँ धन्यवाद। मसीह येशूको नाउँमा हिजो जानेका थिएनौँ, बुझेका थिएनौँ, शक्ति के हो भनेको हामीलाई थाहा नै थिएन। आज त्यो पुस्तक पनि हाम्रो सामुन्ने लुकाएका थिए, यो पढे त बौलाइन्छ, यो पढे त हामी नराम्रो भइन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीलाई तरास मात्रै दिएका थिए। र आज हामीले सही र सत्य बुक हामीले फेला पारेका छौँ र हामी पढेर पनि बुझ्न जान्नेका छौँ। तर हामीले नपढे पनि हाम्रो सर हजुरले, म्याडम हजुरले हामीलाई पुरा रूपमा बताइराख्नु भएको छ। म्याडम हजुरको त्यो शिक्षा वचनहरू हामी एकदम मोलिलो आत्मा बनाएर हामीले ट्याप ट्याप टिप्दै रोप्दै गरेर त्यो हालत आउँदाखेरि हामीले निकाल्न जान्यौँ भने नै हामी अगाडि बढ्ने माध्यम नै त्यही हो। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र आज त्यो सुरै नपाउने छोरालाई यति राम्रो बनाएर देखाउनु भयो भने अरू त हाम्रो परमात्माले त जति पनि कार्य गरेर देखाइसक्नु भएको छ। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। हजुरहरूको जीवनमा पनि कुनै दुःख आपत कष्ट परेको छ भने नि परमात्मा मेरो गवाईद्वारा पनि उहाँको जीवनमा पनि फलभन्दा आशिष एकदम अनुग्रह आशिषमा दिए, आशिष दिएर परमात्माले थामी नसक्नु आशिष दिएर राखिसक्नुभयो। हजुरका सम्पूर्ण सम्पूर्ण परिवारलाई परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ हो कि होइन हजुर? ईश्वर धन्यवाद हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। चौताराबाट पोखरा भन्थ्यो भने आज पोखरामै आएर गवाई भन्नु चुन्नुभयो, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी सुशीला म्याम, प्रकाश सर हजुरमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु, जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरपूर्ण आशिष। त्यसै गरी हाम्रो सिन्धुपाल्चोक जिल्लामा महिमा चलाउनु हुने रमा म्याम हजुर, नेत्र सर हजुरको घर परिवारमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु, ईश्वरको भरपूर्ण आशिष। त्यसै गरी हाम्रो देउराली शाखा, सिन्धुपाल्चोक देउराली शाखामा सत्यताको दियो जगाउनु हुने दुवैजना म्याममा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु, ईश्वरको भरपूर्ण आशिष। ईश्वर चिने त मैले मेरो बाबुको कारणले चिनाइदिनु भयो मेरो आन्टीले, ईश्वर उसलाई पनि जस्तो अवस्थामा भए पनि ईश्वरको भरपूर्ण आशिष। मेरो बाबु चाहिँ एपेन्डास भएको थियो, एपेन्डास हुँदाखेरि 2 दिनसम्म घरमा राखेको थियो। घरमा राख्दाखेरि ल यो त 1 घन्टामा अपरेसन गरेन भने मरिन्छ भनेको थियो। पिता हजुरले नै अपरेसन गरेर विषय पारिदिनु भयो, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी मेरो श्रीमान हजुरलाई चाहिँ प्रेसर थियो, प्रेसर 200 तल्लो 250 माथि 300 पुगेको थियो, किडनी नै दुइटै फेल भएको छ। महिनौ दिन हस्पिटलको आइसुमा राखे नि बाँच्दैन भन्थ्यो। पिता मैले ईश्वरसँग मागेँ, 4 दिन आइसुबाट निकालेर जस्ताको तस्तै आज ईश्वरले बनाउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ऋणमा त्यत्तिकै जागेको थियो म, साउनको दिन थियो, मेरो घरमा ब्याङ्कले ताल चलाउन आउनुहुन्छ भन्नुभएको थियो। ईश्वर कहाँबाट जुटाइदिनु भयो, हजुरले नै तिरिसक्नुभयो ऋण पनि। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। कताबाट कताबाट मिलाइदिनु भयो, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी सासू त्यस्तै बिरामी थियो, सासूलाई त पाठेघर क्यान्सर भएको थियो, बाँच्दैन भन्नुहुन्थ्यो। आज पाठेघर अपरेसनै नगरे पनि ईश्वरले तयार बनाइदिनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी मेरो शाखाको पनि गवाई छ। मेरो शाखामा चाहिँ एउटा आमा हुनुहुन्थ्यो, अलि बुढी बुढी जस्तो, तर खुट्टा काट्नुपर्छ क्यान्सर भएको छ भन्थ्यो। ईश्वर 2-3 महिना महिमामा जुट्दा त उसको खुट्टा त जस्ताको तस्तै बनाइदिनु भयो। परमेश्वर पिता तपाईँ कति महान हुनुहुन्छ पिता, माग त पाइने छ, खोज त भेटाउँछ, ढकढको त तिम्रो निम्ति ढोका उगारिन्छ भनी पितालाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी एउटा बा बुढा हुनुहुन्थ्यो, उसको चाहिँ फोक्सै कुहिसकेको छ, अब बाँच्दैन भन्नुहुन्थ्यो, स्वाँ स्वाँ गर्नुहुन्थ्यो, त्यो धम्की बेथा आयो कि ठहरै जानुहुन्थ्यो। होइन नि पिता, यो त तपाईँले मरेको 3 दिनमा त जीवित पार्नु भएको छ नि त, तपाईँ त जीवितै छ, तपाईँ जीवितै हुन्छ भनेर 3 महिना महिमा जुट्दा ऊ अहिले जस्ताको तस्तै भएर लिडर बस्नेको शक्ति र सामग्री दिनुभएको छ। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ म, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी ठाउँ ठाउँमा सत्यताको दियो जगाउनु भयो सर म्यामहरू सम्पूर्णमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु। त्यसै गरी यहाँको सञ्चालिका म्याममा पनि म शिर झुकाएर उच्च सम्मान गर्दछु। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस्, हजुरहरूको गवाईले त मलाई पहिल्यै बेसी दबाई भइसक्यो। हस्त नमस्ते।
विजय सर हजुर, रविना म्याम हजुरलाई तारैबाट पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनालाई बुढी बजार तर्फबाट पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरले मलाई आज यो ठाउँमा खडा गर्नु नै मेरो सबैभन्दा ठुलो गवाही हो होइन। ईश्वर हरेक दुःख कष्ट दलदलमा हिँडेको थिएँ म, श्रीमानले व्यवहार बिगारेर आज मलाई त्यो व्यवहारहरू मैले जुन दिन यहाँ आएर रोमी 10:9 अङ्गीकार गरेँ, मलाई सुसमाचार सुनाउनु भयो हेम्जा शाखाको मेरो छामा हजुरले होइन। उहाँलाई पनि जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ ईश्वर पिताको भलिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म दुईचोटि होइन, म त चर्चमा गएको मान्छे, दुईचोटि आएँ मैले बुझ्नको लागि, मैले दुईचोटि नै ग्रहण गरिनँ यहाँ, मैले बुझेँ होइन। उहाँ त हामी छुट्टै तरिकाले मान्ने थियौँ, मैले कुनै धर्मलाई त्याग लाउन खोजेको होइन, मेरो जीवनमा पाएको गवाई भन्न खोजेको होइन, छुट्टै थियो। म यहाँ आउँदा छुट्टै तरिका भयो, मैले दुईचोटि सामान ग्रहण चङ्गाइ गरिनँ, छामा हजुरले ग्रहण चङ्गाइ गर भन्दा नि मैले गरिनँ। अनि तिनचोटिको लगमा मैले ग्रहण चङ्गाइ गरेँ हरिमया म्याम हजुरबाट, अनि मैले ग्रहण गरेँ हरिमया म्याम हजुरबाट, अनि मैले चङ्गाइ गरेँ रेशमी म्याम हजुरबाट। उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भलिपूर्ण आशिष होइन। धेरै दुःख जुन दिन मैले मेरो श्रीमान श्रीमतीमा हाम्रो जुन दिन मैले थाहा पाएँ व्यवहार बिगारेको भन्ने, अनि श्रीमानलाई सोद्धा नभन्ने गर्दा हाम्रो 2 वर्ष भएको थियो, राम्रो बोलीचाली नहुने होइन, छोराछोरी पढाउने, एउटा बाबु एउटा नानी बोर्डिङमा पढाउने, फी तिर्न पर्यो होइन। श्रीमानलाई के गर्नुभयो कसो गर्नुभयो भन्दा श्रीमान श्रीमतीमा धेरै झगडा हुने हुन्थ्यो भने मैले हाम्रो रश्मि म्याम हजुरलाई मैले ग्रहण गर्दा मैले कुरा यस्तो हुन्छ म्याम, श्रीमानसँग बोल्न मन लाग्दैन म्याम, श्रीमानले व्यवहार बिगारेर यस्तो भयो म्याम भन्नुभयो होइन। मैले ठुलो गवाई त्यही दिन पाएको थिएँ। म्याम हजुरले आजदेखि हजुर श्रीमानसँग यति धेरै बोल्नुहुन्छ म्याम, हजुर ढुक्कै भएर जानु भन्नुभयो होइन। अनि मैले भने ए म त्यत्रो वर्ष चर्चमा गएर त भएन, उहाँले भनेर के होला त, अनि म मेरोमा ममा घमण्ड थियो। अनि म जुन दिन ग्रहण गरेर म घर गएँ नि बेलुका साँझ म मेरो श्रीमानसँग 3 घन्टा बोल्ने योग्य ईश्वरले बनाउनु भयो। यसमा पनि म यति उत्साहित छु त्यो गवाईबाट होइन। धेरै व्यवहार बिगार्नु भएको थियो, दुःख कष्ट, उहाँ दुबईमा हुनुहुन्थ्यो होइन। अनि व्यवहार बिगारेर उहाँले मलाई नभनिकन धेरै मान्छेले मलाई कराउने आउनुभयो, कतिले कराउनु भयो, श्रीमानको व्यवहार श्रीमतीलाई थाहा हुन्न र भन्नुभयो होइन। मलाई थाहै थिएन, ईश्वर साँची हुनुहुन्छ होइन। मैले कुनै म यहाँ आएर झुट बोलेको होइन, कतिपयलाई लाग्न सक्छ श्रीमानको व्यवहार श्रीमतीलाई थाहा हुन्न र भन्न हुनसक्छ होइन, तर मलाई थाहै थिएन ईश्वर साँची हुनुहुन्छ। कतिले कराउनु भयो, कतिले कति शब्द भन्नुभयो, अब तेरो सामान उठाएर लैदिन्छु पनि भन्नुभयो। श्रीमानको कमाइ नै थिएन होइन, उहाँ त्यो कम्पनीमा काम गर्ने, महिनाको 50-60 हजार आउने, ऋण तिर्ने कि छोराछोरीलाई पठाउने कि गर्ने, छोरा पैसा पठाउँदा नि छोरासँग बोलेर पठाउनुहुन्थ्यो होइन। मसँग बोल्यो कि मैले व्यवहार सोध्ने भएर मसँग बोल्नुहुन्थेन। अनि पछि ईश्वरमा जुट्दै गरेँ जुट्दै गरेँ जुट्दै गरेँ होइन। त्यो कम्पनी छोडेर मेरो श्रीमानले ईश्वरको योजना कम्पनी छोडेर 4-5 महिना पैसा नपठाएर अनि त्यो पैसा जम्मा गरेर उहीँ आफै सानो फ्रेस हाउस खोल्ने योग्य ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। म जुन दिन यहाँ आएर रोमी 10:9 अङ्गीकार गरेँ नि यति आशिष पाएको छु। अहिले सबैजनाको को कसको पैसा लानुभएको थियो उहाँहरूको सबैको पैसा तिरेर नि होइन, धेरै दुःखमा परेको थिएँ। गवाई त धेरै छ, समय पनि हेर्न पर्छ होइन। धेरै दुःखमा थियो, मेरो घर गुमेको थियो, घर किनेको थिएँ मैले, घर गुमेको थियो, घर बेचेर मैले ऋण तिरेको थिएँ होइन। हाम्रो सर हजुरले भन्नुहुन्छ नि ऋण मुनि बस्नुभन्दा टिन मुनि बस्ने राम्रो भन्नुहुन्छ होइन। मैले त्यो वचन खेलाउँदै खेलाउँदै गएँ, मलाई घर चाहिएन भनेर मैले सबै घर बेचेर ऋण तिरेँ, छोराछोरी पढाएँ होइन। आज ईश्वरले यति आनन्द दिनुभएको छ, मलाई यति आनन्द दिनुभएको छ। श्रीमानले दुबईमा आफ्नो छुट्टै व्यवसाय गरेर 6 वर्ष भयो श्रीमान जानुभएको, व्यवसाय छोडेर आउन नपाउनु भएर होइन, छोडेर आम त पसल बन्द गर्न पर्यो भनेर म दुई महिना म मेरो बुढी बजार शाखामा अस्ति उद्घाटन हुँदा म दुबईमा थिएँ होइन। यति उत्साहित भएँ, हाम्रो सर हजुर म्याम हजुर सबै जानुभयो र उत्साहित गर्नुभयो। म पनि मोबाइललाई भिडियो कल गरेर उत्साहित भएँ। हजुरलाई पनि ईश्वरको भलिपूर्ण आशिष अनि मलाई पनि आशिष मिलेको थियो। म 2 महिना बसेर दुबई बसेर आएको थिएँ होइन, आएको 1 महिना जति भयो। यसमा पनि ईश्वरले दिनुभएको होइन, ईश्वरले टुटेको घरबार जोडिदिनु भएको होइन। मेरो श्रीमान श्रीमती यदि म त्यतै चर्चतिरै गइरहेको थिएँ भने सायद आज श्रीमान हुनुहुन्थेन होला, छोरा छुट्टै हुन्थ्यो होला, छोरी छुट्टै हुनुहुन्थ्यो होला होइन। हामी सायद आफ्नो आफ्नो बाटोमा हुन्थ्यौँ होला। आज मैले यति शिक्षा पाएको छु, जति शिक्षा खायो त्यति गवाई पाएको छु, जति शिक्षा पाएँ त्यति गवाई पाएको छु। आज ईश्वरले उच्च ठाउँमा राख्नुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। मेरो छोराको गवाई होइन, ईश्वरले कहिले पनि आफ्नो सन्तानलाई तुच्छमा राख्नुहुन्न, सदा सदा उच्च ठाउँमा मेरो सन्तान तिमीले विश्वास गर, म तिमीलाई डाँडामाथिको सहर जस्तै बनाएर राख्नेछु भनेर ईश्वरले वचनमा पनि भन्नुभएको छ होइन। मेरो बाबुलाई पनि हाम्रो बुढी बजार शाखाको भवन बनाउँदा हालत आएको थियो होइन, कामहरू गर्ने यति उत्साहित छोरा छ अनि उसले कामहरू गर्ने यताउता सब काम गर्ने छोरा मान्छे होइन, यताउता हिँड्दा हिँड्दा अनि मेरो बाबुको महिमा जब भवनमा सर्ने एक हप्ता छ नि त्यति बेला मेरो छोराको आँखा बन्द भयो। के कारणले बेलुका साँझ सुतेको छोरा बिहान आँखै नहेर्ने भयो होइन, आँखै बन्द भयो। अनि मैले बाबु किन उठेको छैनौ भन्दाखेरि मम्मी म त केही देखेन भनेको छ, आँखा हेरेको छ उसले केही देखेन मम्मी भनेको छ होइन। म गएर यस्तो गर्दा पनि देख्दैन। अनि महिमा आउनलाई हो बाबु तिमी ढुक्कै बस भने मैले हिक्मत हारिनँ होइन। म अन्य भाषामा जुटेँ, प्रार्थना गरेँ, पिता हजुरले जस्तो सन्तान सृष्टि गर्नुभएको थियो पिता त्यस्तै चाहिन्छ है मलाई। मैले त संसारिकमा जन्म मात्र दिएको पिता, हजुरले त सृष्टि गर्नुभएको नि पिता भनेर मागेँ, अन्य भाषामा जुटेँ। अनि मलाई अगुवाई आयो, मेरो अगुवा विजय सर हजुरलाई फोन गरेँ होइन। विजय सर उहाँ इराकमा हुनुहुन्थ्यो, फोन गरेर विजय सरहरूले हजुर अनि म बाबु नानी 1 घन्टा 1.5 घन्टा अन्य भाषामा जुट्यौँ। अनि 2 दिनसम्म म आफैले गरेँ होइन। एउटा हामीमा पनि थोरै घटी कमी छ, हामीलाई कमजोर बनाउने भनेकै दुष्टले छोराबाट श्रीमानबाट त रहेछ नि होइन। तर म कमजोर नभए पनि त्यो एउटा ईश्वरको योजना थियो। 2 दिनसम्म आँखा देखेन, 3 दिनको दिन हाम्रो सर हजुरलाई विजय सर हजुरले र हामीले आधी 1 घन्टा लगभग 1.5 घन्टा अन्य भाषा गरेर सर हजुरले अमेन भन्दा बाबुले आँखा देख्न पर्छ है म्याम, बाबुले आँखा देख्नुहुन्छ है म्याम, तपाईँ ढुक्कै बस्नु भन्नुभयो। अनि हामीले अन्य भाषा गऱ्यौँ, बाबु रोयो। मलाई पनि आमा हो होइन, म सर हजुरले म रुँदाखेरि सर हजुरले तपाईँ जन्म दिएकोलाई त त्यति धेरै माया छ भने उहाँले त झन् हड्डी रगत नसा आँखा दिनुभएको ईश्वर हो, उहाँलाई त झन् कति टेन्सन होला, तपाईँ ढुक्कै बस्नु म्याम भनेर मलाई हरेक पलमा उत्साहित गर्नुभयो। अनि आमाको मन कि यस्तै हो र भन्ने नि सोच हुन्छ। अनि फेरि हुलुक्कै मन उठाउँछु होइन। अनि पछि त्यस्तो गर्दा हाम्रो सर हजुरले अमेन गर्दा आँखा खोल्नुपर्छ बाबुले भन्नुभयो। मलाई पनि ईश्वर सरको बोली सरको मुखलाई सम्हाल गरेर हजुर बोल्नुभएको छ पिता, मेरो छोराको आँखा खोल्नुपर्छ पिता भनेर मैले नि मागेँ मागेँ अनि मागेँ, थोरै सम्मान छुट्याएँ होइन। मेरो हृदयदेखि हामीले सम्मानमा नि यति शक्ति छ कि होइन, मैले धेरैचोटि प्र्याक्टिकल गरेको छु सम्मानमा। हरेकचोटि हामीले जति सक्छौँ धेरै थोरै भित्री आत्मैदेखि हामीले ईश्वरको नाउँमा थोरै सम्मान छुट्याएँ। अनि पछि अमेन भनेको एकछिनपछि छोराले मम्मी त्यो ढोका अलि ठुलो खोल्नु न भन्ने योग्य छोराले ईश्वरले बनाउनु भयो होइन। यति धेरै गवाई दिनुभएको छ आज ईश्वरले। म त्यो डलडलबाट नउठेको भए, यो शिक्षा नपाएको भए म यति दुःख लाग्छ कि मलाई कहिलेकाहीँ होइन। मैले न्युजहरू सुन्दाखेरि उहाँहरूले यस्तो गरेर सच्चाइमा आएर हामी अहिले यहाँ चर्चमा आएर उद्धार पायौँ, तर चर्चमा गएर सच्चाइमा आएर पनि उद्धार पाउनेवाला छौँ नि होइन। हामी कति धेरै छौँ नि, मैले धेरै उद्धार पाएको छु। मैले कुनै धर्मलाई तुच्छ गर्न खोजेको होइन, कसैलाई नराम्रो गर्न खोजेको होइन। मैले भोगेको मलाई ईश्वरले दिनुभएको गवाई मैले भनेको, मैले उहाँहरूले पाउनुभयो आफ्नो ठाउँमा, तर कसैले विरोध नगर्दै हुने भन्ने मैले पनि विरोध गर्दैन कसैलाई होइन। म पनि धेरै रोएर हिँडेको थिएँ, धेरै थाकेर। हामी यहाँ त्यसै कसै रहरले आएका छैनौँ, कसै श्रीमानप्रति, कसै छोराछोरीप्रति, कसै घर व्यवहार होइन। रिरबाट हामी तर्पी तर्पेर हामीले सबै कुरा सकिएर रित्तो भएर हामी यहाँ आएका हौँ नि सबैजना होइन। तर कसैलाई विरोध गर्न पनि हुँदैन, उहाँहरूले पनि नगरिदिनु होला प्लिज भन्छु मैले होइन। विरोध गर्ने भने हामी पनि विरोध गर्ने, जस्तै हामी त उहाँहरूले बुझ्नु भएन भने हामी पनि त्यही बाटो हिँड्दैन। हामी त धेरै ईश्वरको सन्तान, हरेक पलमा हामीलाई ईश्वरले बुझाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा ईश्वरले धेरै गवाई दिनुभएको छ। इमान्दारी छोरी हो नि, म जहाँ गएँ नि ईश्वरको सन्तान हो, मलाई कहिले पनि निराशमा राख्नुहुन्न ईश्वरले। मेरो सन्तान तिमी ममा विश्वास गर भनेर ईश्वरले त्यत्तिकै हामीलाई भन्नुभएको छैन होइन। मेरो सन्तानलाई कहिले पनि तिमीलाई निराशमा राख्दैन, मेरो सन्तान तिमी ढुक्कै बस भन्नुभएको छ नि होइन। तिमीलाई मैले खोलाको किनाराको बिरुवा जस्तै हराभरा बनाउनु छु। आज मलाई एयरपोर्टमा ईश्वरले खोलाको किनार र डाँडामाथिको सहर उज्यालो बनाएर होइन, एकजना दाई हजुरले भन्नुभयो के मलाई, बहिनी तिम्रो त सबैको चेकिङ भयो के हो त नि, तिमी त सरासर झन् धेरै तिमी डराएको थियौ त, के भनेको तिमीले पिता तिम्रो बाबा बाहिर ल्याउन आउनु भएको छ र भन्ने ईश्वरले बनाउनु भएन। म त सुर्केसम्म जाँदा जाँदा पिता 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 भन्ने योग्य आज ईश्वरले बनाउनु भयो होइन। आज म यति खुसी, यति भाग्यमानी शाली छु होइन। समय धेरै गइसकेको छ होइन।
यति खुसी लाग्छ मलाई आज ईश्वर चिन्न पाउँदा, यति गर्व लाग्छ होइन। म आज त्यही ठाउँमा थिएँ भने मेरो श्रीमान कटाउनुहुन्थ्यो, मेरो छोरा कटाउनुहुन्थ्यो। आज म यो ठाउँमा हुनाले आज म छाती फुलाएर म हरेक ठाउँमा हिँड्ने योग्य आज ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा हामीलाई यो सत्यको बाटो हाम्रो सर हजुरले भन्नुभएको छ नि, मेरो कहिल्यै पनि म यति रुन्थेँ कि यति रुन्थेँ, अहिले म कुनै बेला रोए पनि सर हजुरले आँसु आओस् त खुसीको आँसु होइन, हरेक पल मेरो खुसीको आँसु पनि अहिले त त्यो खुसीको आँसु पनि ईश्वरले भो सन्तान त धेरै रोइस् तेरो आँसु अब राख भनेर ईश्वरले त्यो आँसु पनि थमाइदिनु भएको छ क्या। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा मेरो गवाई यति नै होइन, फेरि आगामी ईश्वरले दिनुभएको यति धेरै गवाई छ, आगामी दिनमा फेरि पनि भन्ने छु होइन। मेरो गवाईहरूले हजुरको घर घर चुल्हा चौको अनाजमा आशिष फल उन्नति मिलिसक्यो भन्दै यसबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वशक्ति महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ भव्य र सभ्यको साथमा महिमामै हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँ टाढेबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज उपस्थिति हुनुहुन्छ अग्रज लिडरजन अगुवाजनप्रति पनि म विजयदीप गरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। आज शिक्षाको दिन होइन, हामी सबैबाट शिक्षा भइ नै रहेको छ, परमेश्वर हामी सबैबाट बोली नै रहनु भएको छ। यसै कारणले पनि हामी सबैलाई ट्यालेन्ट बनाउनु भएको छ होइन, अगाडि बढाउनु भएको छ। त उहाँले जस्तो गरी हामीलाई नाम दिनुभएको छ त्यस्तै गरी हामीलाई काम पनि दिनुभएको छ, त्यस्तै गरी हामीलाई अग्रसर बनाएर अगाडि पनि उभ्याउनु भएको छ। त जहिले पनि हामी आफ्ना मनहरू उहाँप्रति जब लगाउँछौँ तब उहाँले हाम्रो लागि उपस्थिति भएर हातहरू बढाइरहनु भएको हुन्छ। जस्तो गरी आजको दिनको लागि हामीले आफ्ना मन बढायौँ उहाँप्रति, त उहाँले हाम्रोप्रति हात बढाउनु भयो र हामीलाई उच्च स्थानमा राख्नुभयो होइन। त उहाँ हाम्रो जीवित पिता हुनुहुन्छ, यसै कारण हामीलाई जीवित शब्दले हामीलाई के गर्नुहुन्छ त जीवन दिनुहुन्छ होइन। त्यसै कारण भनिन्छ, हे पिता हजुरको यस स्थानमा उपस्थिति मात्रै हुँदा पनि संसारको सबैभन्दा चम्किलो र उज्यालो लाइटको प्राप्ति मैले महसुस गर्छु होइन। किनकि त्यो शब्दमा सामर्थ्य छ, त्यो शब्दमा ताकत छ, त्यो शब्दमा जीवन छ, त्यो शब्दमा सृष्टि छ। जस्तो गरी उहाँले एकै शब्दद्वारा के गर्नुभयो, सृष्टि गर्नुभयो। हरेक कुरालाई आफ्नै अनुकूल होइन शब्दले, वचनै वचनले जस्तो सृष्टि गर्नुभयो, त्यस्तै हाम्रो लागि दृष्टिमा उहाँले आफ्नै पुत्रलाई पनि पठाउनु भयो होइन, पठाउनु भयो। र त्यसै पुत्रको स्थानमा आज तपाईँ हामी सबैलाई राख्नु पनि भयो। किन? किनकि उहाँ चाहनुहुन्छ कि हामी सबैबाट कार्य होस्, हामी सबैबाट सामर्थ्यका ती शब्दहरू निक्लियोस् र हाम्रा ती नकारात्मक सोचहरूलाई के गरौँ, परिवर्तन गरौँ होइन। किनकि परमेश्वर भन्नुहुन्छ, तिमीले कुनै पनि पापमा सामेल नभऊ, तिमीले कुनै पनि नकारात्मक शब्दहरू आफ्ना मुखबाट अङ्गीकार नगर, तिमीले कसैको पनि जीवनमा परिवर्तन हुने होला नकारात्मक सोचबाट होइन मन खसल्ने होला कार्यहरू नगर भनेर परमेश्वर भन्नुहुन्छ। जस्तो कि कुनै समयमा कोही व्यक्ति हामी थिमा आएर यदि मद्दत माग्छ भने, यदि उसले बुझ्न चाहन्छ भने हामीले के गरेका हुन्छौँ, उसका मनहरू खसालिरहेका हुन्छौँ, उसलाई नचाहिने शब्दहरू हामीले प्रकट गरिरहेका हुन्छौँ। तर परमेश्वर भन्नुहुन्छ यो कामहरू नगर। जस्तो गरी आजभोलि सामाजिक सञ्जालहरूमा देखिएको छ कि एकजना सच्चाइको व्यक्ति समातेर अनि भिडियो गरेर हालिरहनु भएको हुन्छ। सायद उहाँ व्यक्तिलाई सच्चाइ भन्ने थाहा पनि छैन होला, सच्चाइको आन्तरिक के हो भन्ने कुरा उहाँले बुझ्नु पनि भएको छैन होला, सच्चाइको अर्थ पनि थाहा छैन होला। त्यस्ता त्यस्ता व्यक्तित्वहरूलाई समातेर भिडियो बनाएर तपाईँ हाम्रो हात हातमा भएको मोबाइलमा आजभोलि पठाइरहनु भएको छ। कसैले कुनै न कुनै माध्यमद्वारा तपाईँ हामीलाई त्यो भिजुलाइज गराइरहनु भएको छ। तर तपाईँ हामीले त बुझेका छौँ के सही के गलत, के गर्नुपर्ने के नगर्नुपर्ने, कुनै व्यक्तिले कुनै व्यक्तिलाई समातेर भिडियो गर्दैमा तपाईँ हाम्रो जीवनमा कार्य हुने त होइन, तर नकारात्मक सोच विचारले चाहिँ घर गर्न सक्छ भन्ने मानवीय स्तर हो। चेतनाशील प्राणी हौँ हामी। यदि कसैले भनेको त्यो कुरा सुन्छौँ भने त्यो कुराले हामीमा घर गर्न सक्छ। तर परमेश्वर भन्नुहुन्छ, मैले कुनै भिडियोको माध्यमबाट तिमीलाई बनाएको होइन, मैले कुनै यस्ता सामाजिक सञ्जालबाट तिमीलाई चुनेको होइन, मैले तिमीलाई स्वयं मेरो आत्मा दिएको छु र मैले तिमीलाई स्वयं मेरो स्थानमा राखेको छु र म स्वयं तिमीमा बस्ने घर मैले तिमीलाई बनाएको छु भने आज तिमीले आफ्ना मनहरू व्याकुल नबनाऊ। किनकि जसले सच्चाइको नाम लिएर एउटा भिडियो बनाएर हालिरहनु भएको छ उहाँहरूप्रति विश्वास गर्ने कि नगर्ने त्यो तपाईँ हाम्रो हातमा छ। किनकि आज तपाईँ हामी मध्ये यदि खोजौँ भने, त्यस्तो भिडियो बनाऊ भने कमसेकम 75% जो हुनुहुन्छ हुनसक्छ त्यो व्यवस्थाबाट आउनुभएको हुनसक्छ। म आफै एउटा व्यवस्थाबाट आएको, हामी सबै कोही न कोही व्यवस्थाबाट आएको र जसले भिडियो बनाइरहनु भएको छ नाम नलिकन भन्न पर्दा फेरि त्यो व्यवस्थाबाट तपाईँहरू आउनुभएको 100% हुनुहुन्छ, जो 75% हुनुहुन्छ होइन। त हामीले त्यो भिडियो बनाएर देखाउन जरुरत छैन। जसले जति जान्यो उसले उति गर्यो, जसले जसमा जति समर्थ शक्ति थियो उसले उति प्रयोग गर्यो। हाम्रो लागि त्यो बनाएर जस्तो तपाईँ एकजनालाई समातेर तपाईँ कहाँदेखि आउनुभएको रे यस्तो व्यवस्थाबाट, तपाईँ कहाँदेखि के गर्न आउनुभएको रे यस्तोको लागि आउनुभएको भनेर हामीलाई संसारलाई देखाउने अर्थात् टेलिभिजनमा देखाउने अर्थात् सामाजिक सञ्जालमा पोस्ट गर्न पर्ने हामीलाई केही पनि जरुरत छैन। यदि कसैले आफ्नो आत्माको ढोका खोलेर आउँछ भने समस्त यहाँ बराबरमा पाउँछ। उसले आफ्नो मनस्थिति परमेश्वरमा लगाउँछ भने, संसारको कुरामा आफ्ना मनस्थिति बर्बाद गर्दैन भने उसले डाइरेक्ट परमेश्वरसँग कनेक्ट हुने आत्मा पाउँछ र ऊ परमेश्वरमा कनेक्ट हुन्छ र उसले जति मैले पाएको छु उति उसले पाउँछ। उसको लागि मैले भिडियो बनाएर ल भनिहाल्नुहोस् त तपाईँ कुन चाहिँ घरबाट आउनुभएको, कुन चाहिँ घरको कोठाबाट आउनुभएको, कुन चाहिँ बिरादरीबाट आउनुभएको, कुन चाहिँ जातिबाट आउनुभएको, कुन चाहिँ मजहबबाट आउनुभएको भनेर मैले सामाजिक सञ्जालमा प्रस्ताउन पर्छ जस्तो मलाई लाग्दैन। यसै कारण हामी सबैले यो बुझेका छौँ, किनकि हिजोको दिनमा त्यस्तै सामाजिक सञ्जाल र हामी तपाईँ हाम्रो समाजले नै हामीलाई त्यस स्थानमा पुर्याएर तपाईँ हाम्रो जीवनमा त्यो काली लाग्दो दिनहरू देखाएर आज एकमात्र परमेश्वरलाई पुकार्ने मन बनाएका छौँ भने, जब एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने चिनेका छौँ भने आज तपाईँ हाम्रो मनस्थिति बिग्रिँदैन भन्ने परमेश्वरसित पनि प्रार्थना गर्छु। किनकि परमेश्वर भन्नुहुन्छ कि हे मेरा सन्तान, तिमीले देख्ने कुरामा कहिले पनि विश्वास नगर, किनकि हिजोको दिनमा एउटा सानो चिज वस्तुलाई लिएर आएर तिम्रै अगाडि देखाएर त्यो कुरामा तिम्रा सरहरू झुकाएका थिए भने आज तिमीलाई मैले देख्दै नदेखे पनि यति उच्च स्वर बनाउनेवाला तुल्याएको छु भने आज फेरि तिमीले त्यो कुरा खोज्दै नखोज, किनकि तिम्रा मनहरू विचलित बनाउने ती संसारका ती सोच विचारहरूले तिमीलाई भड्याउन खोज्लान्, मोड्न खोज्लान्, तोड्न खोज्लान्। तर त्यति बेला पनि एकचोटि मात्र मतिर आफ्ना मन लगाऊ र सोध र खोज र मसित भन। डाइरेक्ट तिमीले भन्न सक्छौ, हे पिता, के तपाईँले दिएका मनले खोजेका कुरा तीहरू हुन् त? यदि हो भने मलाई त्यो चाहियो, होइन भने असल के हो तपाईँले प्रकट गराउनुहोस् पिता भनेर एकचोटि आफ्नो पिताको तर्फ मोडिनुहोस्, उहाँको तर्फ देख्नुहोस् र भन्नुहोस्, पिता तपाईँले दिएको संसारमा के एकअर्काप्रतिको यो वार चलाउन थियो त? के एकअर्कालाई मनस्थिति गिराउन थियो त? के एकअर्काको मनोबल गिराउन थियो त? के एकअर्काको मन होच्याउन निच्याउन थियो त? यदि यो हो भने यो तपाईँबाट होइन, यदि यो हो भने यो संसारबाट हुँदैछ। यसकारण मैले हेरिरहेको भिडियो मलाई खराब तत्त्वहरू देखाउन सक्छ, खराब कार्यहरूतिर मेरा पाइलाहरू बढाउन सक्छ, तर त्यति बेला पनि म तपाईँप्रति फर्किन्छु र तपाईँमा विश्वास गर्छु र मेरो लागि मेरो मार्गदर्शन तपाईँले तयार गरिसक्नु भएको छ भन्ने पक्का विश्वास गर्छु पिता। र यति बेला पनि मलाई तपाईँसित सोध्न मन लाग्यो, ल भन्नुहोस्, यो भिडियो सत्य कि तपाईँ सत्य? कुनै व्यक्ति, अझ मैले त कहाँसम्म देखेँ भने सायद यस्तोसम्म सुने कि सच्चाइको व्यक्तित्वहरूलाई पनि वचनको जरुरत रहेछ र म पनि त्यो सच्चाइमा पसेको थिएँ, तर म सच्चाइ गएको होइन, त्यहाँको व्यक्तित्वहरूलाई जरुरत रहेछ र म चाहिँ त्यो सुसमाचार सुनाउन गएको थिएँ सम्म सुने मैले। त्यो सुनेपछि म पनि एकछिन कता कतै कन्फ्युज भएँ र अनि त्यति बेलै भिडियो स्टप गरेँ अनि ईश्वरसित प्रार्थना गरेँ, ईश्वर के यो सत्य हो त? तपाईँभन्दा पनि कोही अरू संसारमा व्यक्ति छ र कसैले तपाईँभन्दा पनि ठुलो समाचार सुनाउने, तपाईँले दिएको स्थान र तपाईँले रचेको सृष्टिभन्दा पनि अझ कोही बेग्लै संसार छ र पिता भनेर आफ्नो आत्माभित्र रहेको परमात्मासित सोधेँ र उहाँसित कुरा गरेँ, अन्य भाषा गरेँ, प्रार्थना गरेँ। यदि हो भने तपाईँले हामीलाई पनि त्यो स्थानमा राख्नुपर्छ पिता, गलत मार्ग त तपाईँले हामीलाई पनि देखाउनुहुन्न। जस्तो गरी आफ्नो सन्तानको लागि तपाईँले उच्च स्तर चुन्नु भएको छ भने त्यो स्तर मेरो लागि पनि हुनुपर्छ। त्यसको लागि के कार्य गर्नुपर्छ त्यो मलाई बरु भन्नुहोस्, म त्यसको लागि तयार छु पिता भनेर प्रार्थना गरेँ। अनि बुझ्दै गएँ, होइन, सोच्दै गएँ, जस्तो हामी अगुवासित सोधिन्छ त्यस्तै पितासित पनि सोध्दै गएँ, फेरि आफ्नै अगुवाहरूसित पनि सल्लाह लिएँ। त एकतर्फी यदि कसैले सबैको लागि सोच्छ, जस्तो हाम्रो पिताले हाम्रो लागि सोच्नु भएको छ नि, यो घाम तिम्रो लागि हो, यो दिन तिम्रो लागि हो, यो परेको पानी तिम्रो लागि हो, यो जाडो मौसम तिम्रो लागि हो, यो गर्मी मौसम तिम्रो लागि हो। तर के भन्नुभएको छ त? तिम्रो लागि हो भन्नुभएको छ, तिमीलाई मात्रै हो भन्नुभएको छैन। कोही ईश्वरमा छन्, कोही ईश्वरमा छैनन्, फेरि पनि तिनलाई दिन्न म भन्नुभएको छैन। कसैले ईश्वरका नाम लिएका छन्, कसैले कोही और नाम लिएका छन्, फेरि पनि मेरो नाम नलिनेलाई म दिन्न भनेर भन्नुभएको छैन। तर तपाईँ हामीलाई जब खटाइदिनु भयो, हामी प्रार्थना गरिन्छ, हे पिता, जसले पनि तपाईँको नाम पुकार्छ उसको झोलीमा सुख शान्ति समृद्धिले कहिले पनि खाली नहोस् पिता, सधैँ भरभराव होस् भनेर हामी प्रार्थना गरिन्छ। किनकि हामी ईश्वरप्रतिका त्यो स्वभावका, त्यो संस्कारका, त्यो वचनका, त्यो सत्यताका हामी सन्तान हौँ। यसकारण सबैको लागि भनिन्छ होइन। तर हामी जति हामीले देख्न सकेको छौँ, जति हामीले सोच्न सक्छौँ त्यतिको लागि भनिन्छ, तर त्योभन्दा अगाडिको लागि परमेश्वर पिताले स्वयं आफै गरिरहनु भएको छ। र यसै कारण हामी भनिन्छ, जस छत्र छाया मुनि एक समान सुख शान्ति बाँटिरहनु भएको छ, एक समान सबैलाई राखिरहनु भएको छ। कसैलाई आजसम्म यो सोध्नु भएको छैन कि त कुन चाहिँ जातिको होस्, त कुन चाहिँ धर्मको होस्, त कुन चाहिँ गाउँको होस् भनेर सोधिएको छैन। तैँले कुन चाहिँ नामले पूजा गर्छस्, तैँले कुन चाहिँ गएर मुढोमा पूजा गर्छस् कि ठुटोमा पूजा गर्छस् कि पातमा पूजा गर्छस् भनेर सोधिएको छैन। यहाँ सिर्फ यो भनिएको छ कि जो पनि आउँछ उसको लागि एक छत्र छाया मुनि, जस्तो गरी परमेश्वरले यस ब्राह्मणमा यो दिनुभएको छ, गर्नुभएको छ, त्यस्तै गरी यहाँ हामीले पाउने आशा पनि राख्छौँ र पाइ पनि रहेका छौँ। किनकि हाम्रो अगुवाले 50औं वर्षदेखि चल्दै आएका यस नामलाई, यस कामलाई कसैले पनि खुलस्त रूपमा बिना भिडियो बनाए, मान्छेले भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेर म अगाडि छु र हाम्रो कार्य अगाडि छ, तपाईँ आउनुपर्छ, तपाईँले बुझ्नुपर्छ भनेर भन्दै हिँडेको समयमा पनि के गर्नुभयो, एक आत्माद्वारा परमेश्वर सत्य हुनुहुन्छ, कुनै मजहब चाहिँदैन यसको लागि, तपाईँको आत्मा साफसुथ्रो बनाउनुहोस् भनेर जब यस कार्यलाई अगाडि बढाउनु भयो, त एकजना हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो, तिनजना हुनुहुन्थ्यो, आज करोडौँको रूपमा परिवर्तन तपाईँ हाम्रो दृष्टिमा देख्न पाएका छौँ। तपाईँ हामीले विश्वास गरेको दिनबाट अगाडि त्यो विश्वासको पात्रभन्दा पनि ठुलो कार्य देख्न पाएका छौँ भने आज तपाईँ हाम्रो मनस्थिति मोड्नको निम्ति जस्तो गरी एकचोटि म्यामले दृष्टान्तमा भन्नुभएको थियो, अत्यन्तै आत्मिक व्यक्तिको निधन भयो। निधन भइसकेपछि परमेश्वरको अत्यन्तै आज्ञाकारी सन्तान त स्वर्गलोकमा उहाँलाई लिएर जानुभयो, स्वर्गलोकमा बास भयो। त्यसपछि उहाँ स्वर्ग पुगिसकेपछि अत्यन्तै शान्त, कोही आवाज नै, कोही हल्ला नै, कोही गाली गलोज नै, कोही कसैलाई रोकथाम नै, कोही कसैलाई टोक्ने नै, केही नै, अत्यन्तै आनन्द होइन, शान्त। त देख्नुभयो कि एकदमै शान्त माहौल। उहाँले यसो पछाडि फर्केर तलतिर हेर्नुभएछ, गाना बजिरहेको देख्नुभएछ, मजाले नाच गाना भएको होइन, रमाएको, हाँसेको, चिल्लाएको, एकअर्का नाचिरहेको देख्नुभएछ, हेर्नुभएछ। फेरि एकछिनपछि नै नै म त स्वर्गलोकमा छु भन्नुभएछ, अगाडिपट्टि हेर्नुभएछ। फेरि एकछिनपछि आवाज आएछ, फेरि हेर्नुभएछ, एकजना व्यक्तिले तलबाट आउनुहोस् आउनुहोस् भनिरहनु भएको रहेछ। अनि होइन, त्यो ठाउँ मेरो लागि होइन, मेरो पिताले मलाई यस लोकमा लिएर आउनु भएको छ, यो नै मेरो लागि ठाउँ हो भनेर भन्नुभएछ। फेरि मन लागेछ हेर्ने, फेरि हेर्नुभएछ। दुई चारचोटि त्यही क्रम चल्दा चल्दै एकचोटि हेरेर आउँछु नि त, रमाइलै रहेछ भनेर फुत्त तल झर्नुभएछ। तल झरेको ए ठुलो स्वरमा गीत बजेको, नाचेको, खाएको, रमाएको सबैजना। अनि यसो भित्र नजर पुरेछ, त्यहाँ भित्रपट्टि हेर्दा लडाइँ, एक अर्कापट्टि मारामार, काटाकाट, अलि भित्र हेर्दा खुनामा खुन, लास यता बिग्रेको छ उता बिग्रेको छ। अनि उहाँले त्यो सबै देखिसकेपछि दौडेर बाहिर आउनुभएछ। बाहिर आएर जब त्यही लोकको तर्फ हेर्नुभएछ, सब खाली। अनि न माथि जान सक्नुभयो न त्यस स्थानमा बस्न सक्ने उहाँ योग्यको हुनुहुन्थ्यो। तब आफैलाई आफैले कोस्नु भएछ कि मेरो मन लालचले के भयो, आज मैले गरेको त्यो लालचले स्वर्ग लोकको त्यस आनन्दित लोकमा बस लिएर गएको भए तापनि आज मेरो आफ्नै कारणले, मेरै इच्छाले, मेरै लोभले, मेरै आँखाले गर्दा आज म फेरि यस नर्कलोकमा आइपुगेँ। अब उहाँको लागि कोही बाटो त्यस्तो थिएन। आज तपाईँ हाम्रो जीवनमा पनि स्वयं त्यही गर्नको निम्ति संसारको व्यक्तिले हिजोको दिनमा अलग तरिकाले गर्थे भने आज अलग तरिकाले तपाईँ हाम्रो निम्ति तपाईँ हाम्रो हातमा भएको त्यो मोबाइलमा भिडियो पठाउने गरेका छन्, भिडियो हाल्ने गरेका छन्। एकचोटि त मोड रे, बाँकी काम त म गरिहाल्छु नि, एकचोटि त तैँले मन बटार आफ्नो परमेश्वरबाट, एकचोटि त थोरै पाइला चाल, बाँकी पाइला त म चालिहाल्छु नि। उसलाई बोलायो, यदि उसले त्यो कुरालाई ध्यानै दिन्थेन भने, हेर्दै हेर्थेन भने ऊ कति आनन्दित तरिकाले ऊ बस्न पाएको थियो स्वर्गलोकमा पिताको साथमा। कुनै आवाज नै, एउटा रत्तीभर सुन, एउटा सुईको जति पनि आवाज नै, त्यस्तो आनन्दित जग्गामा पुगेको मान्छे उसले यति हेर्नुको कारणले के भयो त, लालचमा आयो, एकछिन नाचेर आउँछु के नै फरक परेर। आज तपाईँ हामीले पनि एकछिन बुझेर आउँछु के नै फरक परेर। तपाईँ हामीले हिजोको दिनमा एउटा खोलाको ढुङ्गा टिपेर शुद्धिकरण गरेर पूजा गरेर आएको व्यक्तित्वहरू तपाईँ हामी सबैजना। आज त्यो सबै कुरा एउटा चिजवस्तु रहेछ भनेर आज परिवर्तन भएर आज यस स्थानमा आइसकेपछि पनि तपाईँ हामीलाई केही कुराको कमी लाग्छ र त्यहाँ बुझौँ कि भन्ने जस्तो मन आउँछ भने सचेत आजैदेखि भइहाल्नुहोस्। आजैदेखि तपाईँले प्रत्येकलाई यो भनिहाल्नुहोस् कि भन्नुभएको छ परमेश्वरले सचेत रहनुहोस् भनेर। परमेश्वरले के भन्नुभएको छ, सचेत रहु मेरो सन्तान, तिम्रो लागि भुसाको भेषमा हरेक तर्फबाट आउनेछन् र त्यति बेला तिमीले सचेत हुनुपर्नेछ। त्यति बेला तिमीले आफ्ना मनलाई अडिग बनाउनु पर्नेछ। त्यति बेला तिमीले आफ्नो विश्वासका डोरलाई अरू दरिलो बनाउनु पर्नेछ। त्यति बेला आफ्ना जराहरू अझ दरिलो गरी गाड्नु पर्नेछ भनेर परमेश्वरले पहिल्यै भन्नुभएको छ। यति बेला तपाईँ हाम्रो हात हातमा यस्तो कुरा आउनु भनेको तपाईँ हाम्रो विश्वासमा कमी कमजोरी गर्न र तपाईँ हामीलाई मुडाउनको लागि मात्रै हो। यसै कारण अब यो वचनलाई खेलाउने समय आएको छ कि सचेत रहु र जागा रहु भनेर यो सुनेको वचनलाई खेलाउने बेला आइसकेको छ। यसै कारण कसैले यो भन्छ भने तिमी सचेत रहु, होसियार हौ। कसैले यदि तिमीलाई यो भन्छ भने, बाटो सही र गलतको निर्णय गर्छ भने त्यति बेला तिमीले आफ्नो निर्णय लिने तिमीमै त्यो सामर्थ्य शक्ति, तिमीमै मैले त्यो अधिकार दिएको छु। तिमीले त्यो निर्णय आफै नै गर्न सक्छौ। सही र गलतको छुट्याउने आत्मा तिमीमै मैले पुख्त दिइसकेको छु। त्यति बेला तिमीले प्रयोग गर्न सक्छौ। सही के गलत के तिमीले त्यति बेला निर्णय लिन सक्छौ। किनकि परमेश्वर चाहनुहुन्छ परमेश्वरको कार्य हुनेवाला यो शरीरले कोही दोस्रो आत्माको कार्य नहोस्। किनकि परमेश्वर चाहनुहुन्छ जुन कुरालाई उहाँले शुद्धि गरिसक्नुभयो संसारको चिजवस्तुबाट नै, संसारको त्यो सामग्रीबाट नै, डाइरेक्ट परमेश्वरको शब्दबाट शुद्धि भइसकेको आत्माले सदा शुद्धिवाला कार्य गरोस् र उसको द्वारा मैले काम स्वयं आफै गर्नेछु भनेर भन्नुहुन्छ। र तपाईँ हामीद्वारा जुन काम आज उहाँले गरिरहनु भएको छ कहिले पनि हामीले भुल्न हुँदैन। किनकि यो काम कुनै संसारको व्यक्तिले, कुनै संसारले योजना बुनेर या झोलीमा हालेर तपाईँ हामीलाई थमाइदिनु भएको होइन। यो कार्यको निम्ति त हामीले आफ्नै आफ्ना मन लगाएका थियौँ, हाम्रो तन लगाएका थियौँ, हाम्रो समझ लगाएका थियौँ, हाम्रो सबै विचार उहाँमा सुम्पेका थियौँ। आजबाट मैले यस संसारको संसारिक हरेक कार्यलाई त्यागेँ पिता, अब तपाईँको कार्य के हो मलाई भन्नुहोस् भनेका थियौँ र आज यो काम पाएका थियौँ भने अब कुनै पनि त्योभन्दा ठुलो व्यक्तित्व यस धरतीमा पैदा हुनै सक्दैन। यदि कोही हुन्छ भने त्यो स्वयं परमेश्वरको सृष्टि हुनेछ। यसै कारण तपाईँ हामीले चिनेको ईश्वर तपाईँ हामीभन्दा पहिला नै शास्त्रमा पनि प्रष्ट भनिसक्नु भएको छ उहाँले। आज तपाईँ हाम्रो आत्माद्वारा बोल्दै हुनुहुन्छ, तपाईँ हाम्रो मुखलाई प्रयोग गर्दै हुनुहुन्छ भने हिजोकै दिनबाट उहाँले शास्त्रद्वारा पनि तपाईँ हामीलाई प्रष्ट पारिसक्नु भएको छ। म कुनै चिजवस्तुमा होइन, मलाई कहीँ खोज्नु पर्दैन। जो हामीभन्दा पहिला आउनुभएको थियो नि गुरु, जसले आज तपाईँ हामीलाई त्यो नाम दिएर जानुभयो होइन, त्यो स्तरमा राख्नुभयो, त्यो स्तरमा बस्न सक्ने त्यो सामर्थ्यको बनाउनु भयो, सत्य कुरालाई सत्य हो भन्न सिकाउनु भयो। त त्यति बेला उहाँले पनि प्रष्ट भनिसक्नु भएको थियो होइन। जस्तो शास्त्रमा पनि लेखिएको छ कि आफ्नो लागि खोज्नको लागि बाहिर कहीँ जानै पर्दैन, किनकि परमेश्वरले पहिला नै यो पुरा सृष्टि रच्नुभन्दा पहिला, तपाईँ हामीलाई रच्नुभन्दा पहिला नै उहाँले यो सबै कुरा सृष्टि गरिदिइसक्नु भएको थियो, सृष्टि गराइसक्नु भएको थियो। र त्यो सृष्टिमा रमाउनको निम्ति तपाईँ हामीलाई पनि छोडिसक्नु भएको थियो होइन। त त्यति बेला पनि शास्त्रमै लेखिसक्नु भएको थियो। अहिले पो हामीलाई यसरी भन्दै हुनुहुन्छ है, तिम्रो हातमा भएको मोबाइलमा आएको भिडियोहरू तिमी आफै मनन गराए भन्नुभएको थियो। तर त्यति बेला त लेखेर पनि भनिसक्नु भएको थियो कि तिनीहरूलाई अब थाहा छ, कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो भन्ने कुरा। कसलाई भन्नुभएको छ त? तिनीहरूलाई भन्नुभएको छ होइन। तिनीहरूलाई थाहा छ कि मैले पाएको हरेक कुरा कि तपाईँबाट हो भन्ने कुरा उहाँले प्रष्ट भन्नुभएको छ कि तिनीहरूलाई थाहा छ भनेर भन्नुभएको छ। तर तिनीहरू आज के भन्छन् भने नै हामीहरूले दिएको कुरा हामी प्रष्ट छौँ भन्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ के तिनीहरूलाई थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो भनेर। यसरी वचन यस्तो साफ छ, सत्य छ, असल छ, बुझ्न सक्ने गरी छ, घुमाएर छैन, साफ लेखिएको छ। तिनीहरू सबैलाई थाहा छ कि तपाईँबाट आएको कुरा, तपाईँले दिएको कुरा मात्र मैले प्रयोग गरेको छु भनेर।
तर उहाँहरू भन्नुहुन्छ नै हाम्रो कुरा चाहिँ सही हो। त यसको मतलब परमेश्वर झुटो, यसको मतलब येशू झुटो, यसको मतलब सबै कुरा झुटो, सृष्टिमा भएका हरेक पात पौधाहरू सब झुटो। यो त केवल हामी सपनामा छौँ र भिएफएक्समा हेरिराखेका छौँ, जब जाग्छौँ त सबै झुटो हुन्छ। यसको मतलब त जस्तो उहाँहरूले भनेकै कुरालाई यदि लिनु हो भने त परमेश्वर झुटो हुनुहुन्छ, कोही व्यक्ति सत्य हुनुहुन्छ। त्यसै कारण उहाँ भन्नुहुन्छ, किनभने जुन बाणी तपाईँले मलाई दिनुभयो, जुन बाणी तपाईँले मलाई दिनुभयो, मैले तिनीहरूलाई दिएको छु। जुन बाणी तपाईँले मलाई दिनुभयो नि, त्यो बाणी मैले दिइसकेको छु भनेर भन्नुभएको छ। तर संसारमा भनिएको के छ भने नै यो होइन। यदि होइन भने त फेरि शास्त्रै गलत हो, होइन भने त वचनै गलत हो, होइन भने त यो भएको कार्यै गलत हो। अनि उहाँहरू भन्नुहुन्छ नै हाम्रो सिकेको हुन्, हामीबाट जन्मेका हुन्, हामीबाट गएका हुन्, त्यहाँ जरुरत पर्छ भनेर हामी सुसमाचार सुनाउन गएका हौँ। यदि तपाईँ सत्य हो भने त यो कुरालाई पहिला बुझ्नुहोस्, यो शब्दलाई पहिला मनन गर्नुहोस्, होइन कि परमेश्वर या त झुटो हुनुहुन्छ या त उहाँका कामहरू झुटो छन्। तर परमेश्वर भन्नुहुन्छ कि मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्, म तपाईँबाट आएको हुँ भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्। कसले? तिनीहरूले भनेका छन्। हैन, तिनीहरू भनेपछि हामी सबै परियो, तिमीले मात्रै उहाँ भन्नुभएको छैन, तिमी मात्रै यहाँ त्यहाँ भन्नुभएको छैन। उहाँले के भन्नुभयो? तिनीहरू सबैले ग्रहण गरेका छन् तपाईँले दिएका त्यो मलाई शब्द भनेर प्रभु गुरु येशू मसीह भन्नुहुन्छ कि मेरो पिताले दिएका असल बाणी मैले तिनीहरू सबैलाई दिएको छु र तिनीहरूले यो ग्रहण गरिसकेका छन् भनेर उहाँ भन्नुहुन्छ। र फेरि पनि संसारको व्यवस्थाको व्यक्तित्वहरू के भन्छन्? नै हाम्रो व्यवस्था सत्य हो, बाँकी सच्चाइ सबै झुटो भन्छन्, सच्चाइ जानी जति सबै झुटो भन्छन्, झुटै सही। परमेश्वरले त हामीलाई झुटो कुरामा त आश्वासन दिनुभएको छैन, होइन? उहाँले त भन्नुभएको छ कि तिमीले पहिला विश्वास गर, आँखाले देखेर होइन, अदृष्टिमा रहेकोलाई विश्वास गर र पाउनेछौ। संसारले देखेर विश्वास गरे तर देखेको कुरा विलाप्त भयो, समाप्त भयो, देखेको कुरा हराएर गयो, मासिएर गयो, तर तिमीले अन्तरात्माले देखेको यो अदृष्टिका कुरा कहिले पनि विलाप्त हुने छैन। जस्तो गरी मैले तिमीलाई सृष्टि गरेँ, तिमीले मलाई देख्छौ भने तिमीले देखेको यो आत्माको आँखाले होइन, जस्तो हामी संसारमा अहिले भन्दै गर्दा फेरि संसारको आँखाले त देखेकै छैन, कहाँ हुनुहुन्छ भनेर खोज्न सकिएला, तर उहाँले भन्नुभएको छ तिम्रो अन्तर आत्माले, आत्माको आँखाले खोज, हेर र तिमीले विश्वास गर र तिमीले आँखा खोलेर हेर, संसारको आँखा खोलेर र तिम्रो अगाडि तिमीले पाउनेछौ भन्नुभएको जस्तै हिजोको दिनमा जब संसारको कुरामा थियौँ, जब संसारिक कुरामा थियौँ, जब दलदलमा थियौँ, जब नाम मात्रै जप्यौँ, नाम मात्रै सुन्यौँ, जब नाम मात्रै अङ्गीकार गऱ्यौँ, त विश्वास गऱ्यौँ, त विश्वास गरेको प्रतिस्वरूप आज जीवनमा पाइएको छ, होइन, लागू भएको छ। त त्यसै भन्नुहुन्छ फेरि म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहिरहनेछन्। त उहाँ भन्नुहुन्छ गुरु येशू मसीह कि म त फेरि संसारमा रहने छैन, तर यिनीहरू सदा संसारमा रहिरहनेछन्, होइन? म त रहने छैन तर यिनीहरू रहनेछन्, उहाँले यो भन्नुहुन्छ। म चाहिँ तपाईँ कहाँ आइरहेछु र पवित्र पिता तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। के भन्नुभएको छ भने तपाईले मलाई दिनुभएको तपाईको नाउँमा, हैन, तपाईले मलाई दिनुभएको तपाईको नाउँमा सुरक्षित राख्नुहोस् भनेर भन्नुभएको छ। जस्तो गरी आज हामी मसीह येशूको नाउँमा भन्छौँ नि, कुनै प्रार्थना गर्यौँ, हे परमेश्वर पिता आजको दिनको लागि तपाईलाई करोड करोड धन्यवाद, जस्तो गरी आजको दिन मेरो लागि ब्राइटनेस गराइदिनु भयो, त्यस्तै गरी मेरो लागि नाइट पनि त्यस्तै बनाइसक्नुभयो र यसको लागि म हजुरलाई करोड करोड धन्यवाद गर्छु भनेर हामी प्रार्थना गरिन्छ नि। त्यस्तै गरी उहाँ भन्नुहुन्छ मेरो नाउँमा, मसीहको नाउँमा भनिन्छ नि, त्यस्तै गरी मेरो नाउँलाई सुरक्षित राख्नुहोस् भनेर उहाँ भन्नुहुन्छ। एक म तपाईँ र म, जस्तो म र तपाईँ, हाम्रो गुरु येशू मसीह कुरा गर्दै हुनुहुन्छ पितासँग, जस्तो तपाईँ र म एक छौँ त्यस्तै गरी हामी सबैले पाएको नाउँद्वारा तपाईँमा एक हौँ, एक हुन्। जस्तो गरी म तपाईँमा एक छु, त्यस्तै गरी सम्पूर्ण तपाईँका नाम पाएका, तपाईँले नाम दिएको सन्तान एक तपाईँसँग हुन् भनेर उहाँ आफ्नो पितासँग भन्दै हुनुहुन्छ। र हामी भन्छौँ कि मसीह नाम लिएका यिनीहरू क्षणिकको लागि हुन्, हैन, मसीह नाम पाएका क्षणिकको लागिहरू हुन्। र उहाँहरूले मसीह नाम कसरी भन्न सक्छन्? यो भन्नुहुन्छ सच्चाइका व्यक्ति प्रत्येक मसीह भए, सच्चाइका व्यक्तिले प्रत्येकले मसीहा भए, सच्चाइ व्यक्ति प्रत्येक मसीह हो त। त वचनमा लेखिएको जस्तो छ हुबहु त्यस्तै दुरुस्तै त भनेका छौँ हामीले, फरक भनेको छौँ र? यदि फरक भनेको छ भने यूहन्ना 17:11 फेरि पढ्नुहोस् त एकचोटि यो वचनलाई। उहाँले जस्तो गरी भन्नुभएको छ त्यस्तै गरी हामीले पाएका छैनौँ त, त्यस्तै गरी हामीले विश्वास गरेका छैनौँ त, के त्यस्तै गरी हामीले राखेका छैनौँ त? के भन्नुभएको छ फेरि एकचोटि सुन्नु त। तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस्। तपाईँले मलाई दिनुभएको नाउँमा तिनीहरू सबैलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन् भनेर यसरी भन्नुभएको छ। अब के यो वचन झुटो हुन सक्छ त? शास्त्रमा लेखिएको छ, तपाईँ हामी सच्चाइको व्यक्तिले बनाएको शास्त्र पनि होइन, तपाईँ हाम्रो गुरुले अगुवाले बनाएको शास्त्र पनि होइन, होइन? यो वचन त प्राचीन कालदेखि जब परमेश्वरले हाम्रो अगमवक्ताहरूलाई दिनुभयो त्यति बेलादेखिको वचन हो। यसलाई झुटो भन्ने त होइन। त भन्नुहुन्छ, तर अब म तपाईँ कहाँ आइरहेछु, संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस् र मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गरे। उहाँ भन्नुहुन्छ कि मैले तिनीहरूलाई, हामीहरूलाई, हामी कान लगाएका छौँ नि परमेश्वरको तर्फ, त हामीलाई उहाँले तिनीहरूलाई, मैले तिनीहरूलाई तपाईँको वचन दिएँ तर संसारले तिनीहरूलाई घृणा गरे, हैन? किनकि तिनीहरू संसारका होइनन् जसरी म संसारको थिइनँ, जसरी म संसारको होइन, मलाई पनि घृणा गरे। जस्तो गरी मैले दिएको वचन सुन्नेलाई पनि घृणा गरे भने मलाई पनि घृणा गरे, किनकि तिनीहरू संसारका थिएनन्, किनकि तिनीहरू संसारको कुरादेखि अलगिएका थिए। यसकारण संसारकोदेखि अलग भए र यसकारण संसारले तिनीहरूलाई घृणा गरे। र पनि परमेश्वर भन्नुहुन्छ ती घृणा भनेको मलाई हुनेछ, तिमी आफू ढुक्क रहू र त्यो पहिलो औलो म प्रति उठ्नेछ। कसैले तिम्रो नाममा श्राप गर्छ भने त्यो श्राप तिम्रो लागि अमृतको रूपमा, वचनको रूपमा मैले परिवर्तन गर्नेछु। र त्यति बेला पनि तिमी ढुक्क भौ। यदि तिम्रो मनस्थिति परिस्थिति, यदि तिम्रो मन खसाल्ने शब्द कसैले प्रयोग गर्छ भने तिमी त्यति बेला होसियार भइहाल, होसियार आफूलाई बनाइहाल, मन ममा लगाइहाल। त्यति बेला पनि मैले तिमीलाई टपक्क टिपेर जुरुक्क उठाएर आफ्नो दाहिने बाहुलीको ओर राख्ने छु र त्यति बेला पनि तिमीलाई मैले जगाउने छु र भन्ने छु, जागा मेरो सन्तान, तिम्रो पालो आइसकेको छ। अब संसारको त्यो दूसरावाला सोचको नष्ट भइसकेको छ र तिमी अब स्वर्गीय स्तरमा जागिसकेका छौ। यसकारण तिमी ही यस संसारमा शक्तिशाली छौ, किनकि म तिमीमा बास गर्छु। किनकि येशूले भन्नु के भएको छ भने, जस्तो गरी म तपाईमा छु त्यस्तै गरी तिनीहरू पनि तपाईमा होउन् भनेर भन्नुभएको छ। र यसरी हामीलाई शिक्षा दिने, हामीलाई अगाडि बढाउने, संसारका सबै कुरालाई प्रष्ट तपाईँ हाम्रो अगाडि राख्ने, लेखिएको कुरालाई लेखिएको छ भन्ने, देखिएको कुरालाई देखिएको छ भन्ने, र सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने, असल पिताको मार्ग देखाउने। आज देखेर पनि हामी फेरि कहीँ खोज्छौँ भने, कहीँ जान्छौँ भने स्वर्गमा पुगेको त्यो आत्मिक व्यक्तिले जस्तै फेरि हामी एकचोटि तल पछारिनेछौँ, फेरि हामी त्यही दिन सुरु गर्नेछौँ, फेरि हामी त्यही दिनबाट स्टार्टिङ हुनेछौँ। यसकारण परमेश्वर भन्नुहुन्छ, यदि कसैले ममा विश्वास गर्छ भने उसले मेरो विश्वासको डोरी बाँध्नेछ र हरेकलाई त्यो विश्वासको डोरीले बधाउनेछ। किनकि जस्तो गरी तिम्रा गुरु येशू मसीहले भन्नुभएको छ कि यदि कसैले हैन गलत गर्छ भने, गलत भन्छ भने, म जसरी तपाईमा थिएँ तिनीहरू पनि तपाईमा होउन् भनेर भन्नुभएको छ। र उहाँले भन्नुभएको छ, जो तपाईँले दिनुभयो त्यही मैले दिइसकेको छु, त्यही सबैले पाइसकेको छ भनेर उहाँ भन्दै हुनुहुन्छ भने आज हामीले पाएको चिज, हामीले पाएको जीवन, हामीले पाएको उद्धार, हामीले पाएको सुधार, हामीले पाएको नाम, हामीले पाएको काम असल छ। यसलाई असल बिउको रूपमा प्रयोजन गरौँ। रोप्दा फेरि पनि असल बिउ जस्तो गरी छानी छानी रोपिन्छ त्यस्तै गरी रोपौँ। किनकि जस्तो गरी मसीहले भन्नुभयो नि, तपाईँले दिएको हरेक कुरा मैले तिनीहरूलाई बाँडिदिएको छु हैन। अब तिनीहरूमध्ये तपाईँ हामी छौँ र तपाईँ हामीले पनि अब असल तरिकाले सबैलाई बाँडिदिउँ। असल यही हो, सत्य यही हो। परमेश्वर पितै सत्य हुनुहुन्छ, वचनै परमेश्वर पिता हुनुहुन्छ र जीवित हुनुहुन्छ र यसकारण तपाईँ हाम्रो जीवनमा कार्य गरिरहनु भएको छ। यसकारण जस्तो गरी मैले तिनीमा बाँड्दै भन्नुभएको छ, त्यस्तै गरी आज तपाईँ हामी भनेको बाँड्नेवाला छौँ हैन, देखाउनेवाला छौँ, देखिसकेका छौँ, विश्वासी छौँ, सबैलाई विश्वासका पात्रहरूमा डोराउँदैछौँ, हामीसम्म आइपुगेकालाई यो भन्दैछौँ कि मसीहले सबैलाई बाँड्दैसक्नु भएको छ। त्यस्तै गरी आज मेरो नाम पनि मसीह परेको छ, म पनि सबैमा बाँड्दैछु र मैले असल बिउ मात्र बाँड्नेछु भन्ने परमेश्वरसित प्रतिबद्धता गर्दै जब तपाईँले सबैलाई बाँड्नुहुन्छ तब परमेश्वर पनि खुसी भई तपाईँलाई बाँड्नको लागि अरू दिनुहुन्छ, तपाईँको झोली भराइरहनुहुन्छ, तपाईँको भकारी कहिल्यै खाली हुन दिनुहुन्न। जति बाँड्नुहुन्छ त्यति ठुलो भकारी उहाँले तयार बनाइदिनुहुन्छ। त्यसकारण भन्नुहुन्छ, तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु। कसको खातिर? तिनीहरूका खातिर, सबैका खातिर म आफैलाई पवित्र पार्दैछु। कसको खातिर त? जब उहाँले भन्दै हुनुहुन्छ आफ्नो सबै यस सभामा, येशूले, हाम्रो गुरु येशूले यस सभामा भन्दै हुनुहुन्छ र उहाँ भन्नुहुन्छ, ती सबैको लागि म आफैलाई पवित्र पार्दैछु। हैन, सबभन्दा पहिला मेरो नाम के हो? मेरो नाम येशू हो, हैन? र येशू नाम मेरो हो भने पहिला आफैलाई पवित्र पार्दछु, पहिला पवित्र आफूलाई पार्दैछु र ताकि तिनीहरू पनि सत्यतामा पवित्र होउन्। के भन्नुभएको छ? पहिला पवित्र म आफैलाई पार्दैछु ताकि मैले गरेको हरेक गतिविधिले, ताकि मैले गरेको हरेक कामले, ताकि मैले गरेको हरेक कार्यले, ताकि मैले बोलेको हरेक शब्दले के त पवित्र पवित्र पाओस्, पवित्र होस्। पहिला म आफूलाई पार्दैछु र म आफै विश्वास योग्य हुँदैछु, त्यसपछि म तिनीहरूलाई पनि सत्यतामा पवित्र होउन् भन्ने भन्दैछु। तपाईँ हामी सबै आज मसीहको नामले चिनिएका छौँ, मसीहको नामले कार्यशील छौँ, मसीहको नामले जीवन पाएका छौँ भने अब तपाईँ हामी सबैले के गर्न पर्ने रहेछ त? पहिलो पवित्र आफूलाई बनाउनु पर्ने रहेछ। पहिलो पवित्र आफू हुन पर्ने रहेछ। पहिलो पवित्रमा आफू ढल्न पर्ने रहेछ। जब तपाईँ हामी ढलिन्छ तब हामीले उहाँहरूलाई भन्न सकिँदो रहेछ, म पवित्र पार्दछु, होइन, आफैलाई पवित्र पार्दछु ताकि तिनीहरू पनि सत्यताको पवित्र होउन् भनेर पहिलो नियम आफूले लागू गर्नुभएको छ। त्यसै कारण तपाईँ हामी भनेको त्यो स्थानमा, त्यो नाममा, त्यो ठाउँमा, त्यो पाइसकेको व्यक्तित्वहरू हौँ। यसै कारण पहिलो पवित्र आफूलाई बनाउनुहोस् र तपाईँले बोल्नुभन्दा पहिले तपाईँलाई हेऱ्यो कि त ऊ पवित्र भइहाल्यो। जस्तो एकजना स्त्री, पराई स्त्रीले येशूलाई होइन छुएका थिइन्, अनि त्यहाँका भेलाले भनेका थिए येशू अछुत भए, येशू बर्बाद भए, येशू अब गलत गर्यो, त्यस्तो महिलाले उसलाई छोयो, अब केही हुन सक्दैन, यो पनि अपवित्र रहेछ, यो त्यो भने। अघिल्लो दिन जब उनी निक्ले त एउटा मसी थिएनन्, दुईटा मसी थिए। त्यो लेडिज पनि येशूको पछाडि थिइन्। येशू लेडिजको पछाडि थिएनन् कि लेडिज येशूको पछाडि थिइन्, किनकि येशूलाई छुनेवाला त्यो लेडिज पनि पवित्रता भइसकेको थिइन् भने आज तपाईँ हामीले पाएको त्यो जिम्मेवार, त्यो कार्य, त्यो कामलाई आज कसरी पवित्र बनाउने भन्ने पहिलो खुड्किलो तपाईँ हाम्रो जिम्मेवारी। तपाईँ हामी पवित्र छौँ भने तपाईँ हामीलाई देख्ने, छुने अर्थात् नाम लिने पनि पवित्र भइसक्यो भन्ने पक्का विश्वास गर्नुहोस्। किनकि झुट र सच यस संसारमा झुट र सच छुट्याउनेवाला कोही पनि छैन। संसारको कार्यको निम्ति छुट्याए तापनि स्वर्गको कार्यको निम्ति सही गलत छुट्याउनेवाला एक मात्र जीवित परमेश्वर पिता हुनुहुन्छ। यसकारण कसैले तपाईँको नाम लिएर तपाईँलाई भन्दैछ भने त्यो त्यति बेला पनि परमेश्वरमा स्थिरता भएको व्यक्तिले परमेश्वरमा सुम्पिन्छ र कसैको मन खस्ने शब्द छ भने त्यसलाई सुन्दैन र कसैलाई मन खसिरहेको बेलामा उसको मन उठाएर परमेश्वरको तर्फ बढाउँछ भने उसको जति सही र असल कार्य अरू केही पनि हुँदैन। म सच्चाइ भनेर चलाउँदै गर्दा, हामी सबै सच्चाइ कहौँ भन्दै गर्दा सबै दोषी हुन्, सबै पापी हुन्, सबैले गरेका काम अपवित्र हुन्, सबै दोषी, सबै ठग र चोर हुन्, तर तपाईँ हामी सच्चाइ मात्रै पवित्र हौँ नै। यो कार्य, यो न्याय, यसको निर्णय गर्नको लागि परमेश्वर स्वयं आफै उपस्थिति हुनुहुन्छ। यसकारण केही जिम्मा परमेश्वरमा सुम्पिनुहोस्। परमेश्वरले दिएको कार्यलाई मात्र आफ्नो मन लगाउनुहोस् र मात्र त्यो कार्य गर्नुहोस्, किनकि सबभन्दा पहिला पवित्र म हुन्छु, त्यसकारण अरूलाई म गर्ने आग्रह गर्छु, पवित्र हुने आग्रह गर्छु भनेर परमेश्वरले तपाईँ हामी माझ बोलिसक्नु भएको छ भने अब त्यसलाई पालना गरिसक्नुभयो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। संसारका औँला, डोर, चिज वस्तु जे पनि उठ्लान्, हामीप्रति आउलान्, तर हाम्रो एकै बोल हुनेछ, त्यो भनेको आत्माको परमात्मा साथ हुनुहुन्छ र जस्तो गरी डोराउनुहुन्छ सुख शान्ति समृद्धिको साथ डोराउनुहुन्छ। यसै कारण सबै आत्मा परमेश्वरमा सुम्प्यौँ र सुम्पिसक्यौँ र हजुरहरूको घर परिवार, व्यापार, बिजनेस सबैमा फलभन्दा पनि परमेश्वरले आशिष दिइसक्नुभयो भन्दै हजुरहरू माझबाट बिदाउन चाहन्छु। हस्त नमस्ते।